अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो राजकीय भ्रमणका रूपमा बेलायत जाँदैछन्, जहाँ उनको स्वागतका लागि भव्य तयारी हुँदैछ। विन्डसर क्यासलमा 50 मिटर लामो महोगनी एक प्रकारको वृक्ष टेबल सजिँदैछ। शाही गाडी तान्ने घोडाहरू अभ्यास गर्दैछन् र सैन्य गार्डले सटिक अभ्यास गरिरहेका छन्। लन्डनको पश्चिममा रहेको करिब 1000 वर्ष पुरानो महलको हल र मैदानमा राजा चार्ल्स तृतीयले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दोस्रो राजकीय भ्रमणमा भव्य स्वागत गर्नेछन्। त्यसका लागि सयौं मानिसहरूले काम गरिरहेका छन्। यो भ्रमण चम्किलो मुकुट, ब्रास ब्यान्ड र 200 वर्ष पुरानो चाँदीमा पस्किने भोजसहित बेलायतले विशेष पाहुनालाई दिने बेलायतमा अन्य कतै नभएको भव्यता र समारोहको प्रदर्शन हो। तर यसको उद्देश्य स्पष्ट छ। ट्रम्पको अमेरिका फर्स्ट नीतिका कारण कमजोर भएको व्यापार र सुरक्षा सम्बन्धलाई बलियो बनाउनु। शाही इतिहासकार रोबर्ट लेसी भन्छन्, यदि ट्रम्पले विन्डसर क्यासलमा बस्ने मौका पाउनु भएन भने उहाँ आउनुहुन्न, बरु स्वर्गीय महारानीलाई श्रद्धाञ्जली दिन र राजालाई भेट्न चाहनुहुन्छ। राजनीतिक शक्ति त्यागेर औपचारिक भूमिकामा सीमित भए पनि शाही परिवार सफ्ट पावरको शक्तिशाली साधन बनेको छ। राजकीय भ्रमण शाही कूटनीतिको सर्वोच्च औजार हो, जसका लागि विश्व नेताहरू प्रतिस्पर्धा गर्छन्। स्वर्गीय महारानी एलिजाबेथ द्वितीयले 7 दशक लामो शासनमा तानाशाहदेखि नेल्सन मण्डेलासम्मलाई आतिथ्य दिएकी थिइन्। पछिल्ला 4 अमेरिकी राष्ट्रपति पनि शाही आतिथ्यको हिस्सा भएका छन्। न्यू क्यासल विश्वविद्यालयका विज्ञ मार्टिन फारका अनुसार यस्ता आतिथ्यले मित्रताको भावना जगाउँछ, जसले अनुरोधलाई सजिलै स्वीकार गर्ने वातावरण बनाउँछ। यसपटक बेलायत अनुकूल व्यापार शर्त र युक्रेनबारे सहयोग खोजिरहेको छ। त्यसैले प्रधानमन्त्री कियर स्टार्मरले ट्रम्पको दोस्रो कार्यकाल सुरु भएको 5 सातापछि वासिङटन पुगेर राजकीय निमन्त्रणा दिएका थिए। विश्व नेता मध्ये पहिलो पटक ट्रम्पले दोस्रो राजकीय भ्रमण पाएका हुन् र यसपटक निमन्त्रणा राजाको व्यक्तिगत पत्र मार्फत आएको थियो। मंगलबार राति ट्रम्प र मेलानिया बेलायत पुग्नेछन्। बुधबार राजा चार्ल्स र रानी क्यामिलाले उनीहरूलाई विन्डसर स्टेटमा स्वागत गर्नेछन्। गार्ड अफ अनर, सैन्य ब्यान्ड र दुवै देशका राष्ट्रिय गान बजाइनेछन्। सैन्य अभ्यास महिनौ अगाडि सुरु भइसकेको छ। सैयौं सैनिक माउन्टेड गार्ड, फुट गार्ड र सङ्गीतकारले कार्यक्रमलाई भव्य बनाउनेछन्। कार्यक्रमपछि ट्रम्पले बेलायत अमेरिकाको साझा इतिहास झल्काउने प्रदर्शनी हेर्नेछन्, जसमा म्याग्ना कार्टा जस्ता ऐतिहासिक कागजात देखाइने सम्भावना छ। मुख्य आकर्षण भने बुधबार रातिको राजकीय भोज हुनेछ। पुरुषले सेतो टाई र पुच्छर कोट लगाउनेछन्, महिलाले गाउन र गहना। प्राचीन क्यान्डेलाब्राको उज्यालोमा मुकुटहरू चम्किनेछन्। राजा र रानीले पाहुनालाई वाटरलू टेबलमा भोज दिनेछन्। टेबलको लम्बाइ फुटबल मैदानको आधा बराबर छ र 160 पाहुनाका लागि ठाउँ छ। यो टेबल सजाउन 5 दिन लाग्छ र 4000 भन्दा बढी चाँदी सुनका भाँडाकुँडाले सजाइनेछ। शाही जीवनीकार ह्युगो विकर्स भन्छन्, चाँदी र समारोहले मेलमिलापको बाटो खोल्छ, जुन एलिजाबेथको विश्वास थियो। उनका अनुसार प्रधानमन्त्री स्टार्मरले राजाको माध्यमबाट ट्रम्पलाई आकर्षित गर्नेछन् र यसै मार्फत युक्रेन लगायत संवेदनशील मुद्दामा सकारात्मक छलफल सम्भव हुनेछ। मुख्य छलफल बिहिबार चेकर्समा हुनेछ, जहाँ ट्रम्प र स्टार्मर बीच भेट हुनेछ। यसैबीच बेलायती अभियोजकहरूले चीनका लागि जासुसी गरेको आरोपमा पक्राउ परेका दुईजनामाथि लगाइएको अभियोग खारेज गरेका छन्। 30 वर्षीय क्रिस्टोफर क्यास र 33 वर्षीय क्रिस्टोफर बेरीमाथि बेलायतको गोपनीयता ऐन अन्तर्गत राज्यको सुरक्षा र हित सम्बन्धी सूचना संकलन गरेको आरोप लागेको थियो। उनीहरूले भने सुरुदेखि नै सो आरोप अस्वीकार गरेका थिए। अभियोजन पक्षले उनीहरूलाई 2021 डिसेम्बर 28 देखि 2023 फेब्रुअरी 3 सम्म राज्यका गोप्य सूचना संकलन गरेको दावी गरेको थियो, तर पर्याप्त प्रमाण नजुटेकाले मुद्दा अघि बढाउन नसकिने अभियोजक टम लिटलले सोमबार बताएका छन्। यी दुईलाई 2023 मार्चमा पक्राउ गरिएको थियो। उनीहरूलाई शत्रुलाई प्रत्यक्ष वा अप्रत्यक्ष लाभ पुग्ने खालका सूचना संकलन गरेको आरोप थियो। क्यास बेलायती संसदको चीन अनुसन्धान समूह सीआरजीसँग संलग्न थिए भने बेरी अक्सफोर्डशायर स्थित विटनीका शिक्षक हुन्।